कुखुरा सागबारीमा छिर्छ भनेर यहाँनिर चाहिँ सारीको बोर्डर रहेछ। Hello everyone, welcome to my mini vlog. र म चाहिँ लेफ्ट राइट लेफ्ट गर्दै ओह्रालै हिँडेको त तल पो पुगेँ। अन्त मैले डाक्टर साहबलाई भेटेँ र यो चाहिँ डाक्टर साहबको दबाई पानीको झोला हो। अन्त उहाँ चाहिँ स्पेसल नाकको डक्टर हुनुहुँदो रहेछ। अन्त उहाँले भन्नुहुँदै थियो, अहिले चाहिँ धुलोको कारणले गर्दाखेरि प्रायःको एकपट्टिको नाक बन्द छ अनि एकपट्टिको खुल्ला छ। अन्त यहाँनिर चाहिँ सागबारीमा कुखुरा भुतभुत्दै खेल्छ भनेर चाहिँ यहाँनिर सारीको बोर्डर रहेछ। अन्त तपाईँको यो फेभरेट कलर हो भने अनि यो डिजाइन मन पऱ्यो भने चाहिँ तपाईँले आएर लान सक्नुहुन्छ। अलिक पर गएर हेरेको त दुईजना टाटाको पर्खाइमा रहेछ। अन्त टाटाको कान नभएको कारणले गर्दाखेरि म जान्छु भनेको सुनेन रहेछ। अनि मैले छिटो छिटो गरेर एउटा गाडी रिजर्भ मिलाइदिएँ। अनि यो देखेर त भयो अरे, प्लिज चढ्नु सरम लाग्छ अरे। तल पुगेर हेर्दा त धेरैजना बिमारीहरू आउनुभएछ। अन्त एकजना नर्सले त सियो धागो निकाल्नुभयो। अन्त भन्नुभयो, आज जसको पनि काटेकोहरू छ भने सिलाइ बुनाइ हुन्छ भनेर। अन्त यो देखेर नानी एकदमै रुन थाल्यो। इन्जेक्सनको बदली यो खालको सियो भएपछि एकजना आन्टी त छक्कै पर्नुभयो। अन्त एकजना दाजुलाई त घोचेको थियो, उहाँ त केही क्षणलाई बेहोस भएर भुइँमा लड्नुभयो। निकै बेरसम्म सुतेर उठे पश्चात तौलिँदाखेरि धेरै घटेको जानकारी उहाँले दिनुभयो। अनि यता एकजना म्याडमले चाहिँ आफ्नो नाकलाई चेकअप गरेपछि चाहिँ हावा मजाले पस्न थाल्यो। अन्त यता डाक्टर साहबले चाहिँ धेरैजनाको नाक छोएको कारणले गर्दा आफ्नो हात मजाले पानीले धुन थाल्यो। मलाई पनि टाउको आरा ज्वरो दुखिरहेको थियो। अन्त डाक्टर साहबलाई राम्ररीसँग चेकअप गराउँदाखेरि त यो धनियाँ मुला पालक छरेर उमारेर मजाले खानु भन्यो। अनि पोस्टमा यत्रो ओठको छाप देख्दाखेरि चाहिँ दिदीबहिनीहरूलाई लिपस्टिक बेसी भए जस्तो छ। अन्त सुन्तलाले पनि 12 नम्बरको जुत्ता लाएर स्कुल जानु थालेछ। र यता एकजना सिस्टर चाहिँ एकदमै दुखी भएर मलाई भन्न थाल्यो, जिन्दगीले पनि धेरै रुवाउँछ अरे र तीमध्ये एउटा चाहिँ प्यासले रुवाउँछ अरे। र यता एकजना बहिनी चाहिँ एकदम सोचाइमा परिरहेको रहेछ, कारण चाहिँ यो भुइँमा झरेको यो दुईवटा अदुवा टिपेर यतिकै हालेर टिचाउँदा हुन्छ कि हुँदैन भनेर रहेछ। अनि यता अदुवा काट्ने चाहिँ त्यो झरेको देखेर रिसले बम भइरहेको रहेछ। त्यहाँदेखि एकछिनमा डाक्टर साहब रिल्याक्स गर्नको लागि हावा खाँदै स्कर्पियोमा चढ्यो। अन्त एकछिनमा त चेयर लोड र अनलोड पो गर्ने काम पर्यो।